वक्ता कमरेड उद्घोषक दामोदर बैरागी, पार्टीका दुईटै पार्टीका तर्फबाट आयोजित यो सभाका अध्यक्ष कमरेड बखान सिंह तमु, आदरणीय नेता कमरेडहरू, सबै उम्मेदवार कमरेडहरू, दाजुभाइ दिदीबहिनीहरू, सबैलाई क्रान्तिकारी लाल सलाम। मैले धेरै अब बोल्नुपर्ने केही बाँकी छैन। तपाईहरुले भोट नबिगारिकन प्रत्यक्षतर्फका 9 जना उम्मेदवारहरूलाई 3 ठाउँमा हाँसी हथौडामा, गोलाकारभित्रको हाँसी हथौडामा, 6 ठाउँमा सूर्य चिन्हमा तपाईहरुले मतदान गरेर आफ्नो मत नबिगारिकन तपाईहरुले मतदान गर्ने र समानुपातिकमा सूर्यमा भोट हाल्ने सूर्यमै, हाँसी हथौडामा हाल्ने हाँसी हथौडामै भोट हालेर तपाईहरुले आफ्नो कास्की जिल्लालाई प्रगतिको जिल्ला, उन्नतिको जिल्ला र कम्युनिस्टहरूको किसान, मजदुर, महिला, उत्पीडित जनसमुदायको लाल किल्ला बनाउनु हुनेछ भन्ने म यहाँहरूसँग निवेदन गर्न चाहन्छु, अपिल गर्न चाहन्छु र एउटा प्रत्याशीको हिसाबले यहाँहरूसँग निरन्तर जनसेवकको रूपमा उपस्थित हुने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म धेरै कुरा भन्दिनँ। नेपाल दुई ढुङ्गाको बिचको तरुल होइन। अब नेपाल दुई ठुला देशहरूको बिचको, दुई ढुङ्गाहरूको बिचको महान हिरा हो र यो हिरालाई हामी जाज्वल्यमान बनाएर संसारका सामु नेपाललाई चमकदार नेपाल बनाउन चाहन्छौँ। यो बाटो रोकियो। 32 वर्ष प्रधानमन्त्री भएका भीमसेन थापा आखिरीमा सेरिएर मरे। झन्डै झन्डै 30-32 वर्ष प्रधानमन्त्री भएका जङ्गबहादुर एक वर्ष बेलायत जाँदा भाइलाई प्रधानमन्त्री दिएका क्याबिन वेस्टमिनिस्टर मोडेलमा त आफै कार्यकारी हुनुपर्दो रहेछ भनेर फर्केर आएर फेरि प्रधानमन्त्री भए। त्यसदेखि यता कुनै पनि प्रधानमन्त्री 5 वर्ष टिकेकै छैन अनि देशले प्रगति गर्नै सकेन। त्यसकारण हामी हाम्रा हाम्रा पार्टीका डम्फु बजाउन छोड्यौँ। तपाईँलाई चित्त दुख्ला, नेकपा एमालेका कमरेडहरूलाई चित्त दुख्ला, अब नेकपा एमाले खारेज हुँदैछ। माओवादीका साथीहरूलाई चित्त दुख्ला, नेकपा माओवादी केन्द्र खारेज हुँदैछ। अब साँच्चै नेपालको मात्र नेपाल कम्युनिस्ट पार्टी बन्दैछ। त्यसकारण त्यो नेपाल कम्युनिस्ट पार्टीले अब कार्यकर्ता नेताहरूमा कुनै पक्षपात गर्ने छैन। योग्यता र क्षमताका साथ हरेक योग्य व्यक्तिहरूले यो देश हाँक्ने, पार्टी हाँक्ने, जनताको सेवा गर्ने निरन्तर काम गर्नेछन्। र जनता अब 5 वर्षपछि देशबाट गरिबीको सर्टिफिकेट बाँड्ने होइन, गरिबी खारेज गर्न चाहन्छ, सुकुम्बासी विहीन नेपाल बनाउन चाहन्छ। सुकुम्बासीको नाममा सधैँभरि चुनावको भोट बैंक बनाउनेहरूलाई अब यी सपना चकनाचुर पार्न चाहन्छ र साँच्चै राम्रा सुन्दर भवनहरूमा, हाई राइज बिल्डिङहरूमा अनि छोराछोरी पढाउने स्कुलहरूमा, विद्यालयहरूमा र स्वास्थ्य चौकी र अस्पतालहरूको नजिक रोजगारी सिर्जना गरेर साँच्चै बेरोजगारविहीन नेपाल बनाउन चाहन्छ। त्यसकारण यो गठबन्धन साँच्चै अब गठबन्धनको नाममा अब गठबन्धन रहँदैन, यो चुनावसम्मको मात्रै गठबन्धन हो। अब कम्युनिस्ट पार्टी एउटै हुन्छ। अब कति रुने, रुनीका आँसु पनि सकिन्छन्, रोइरहनुहोस्। तपाईँलाई हाम्रो शुभेच्छा छ, बनाउनुहुन्छ एउटै काङ्ग्रेस पार्टी बनाउनुहोस्, हामीले नि बल गरिदिउँला। अब बीपी काङ्ग्रेसले नि आज चुनावमा के अरे उम्मेदवारी हालिसक्यो। अब हामी हिन्दू धर्मका विरोधी नै होइनौँ, क्रिस्चियन धर्मका विरोधी नै होइनौँ, हामी बुद्ध धर्मका विरोधी पनि होइनौँ। धर्मका सबै राम्रा पक्षहरूको समर्थक हौँ। धर्मका नाममा जनता जनता भान्ने कुराका हामी विरोधी हौँ। जनताको बीचको एकता चाहन्छौँ, सूर्यचन्द्र अङ्कित झन्डालाई सगरमाथाभन्दा माथि उठाउन चाहन्छौँ, नेपालको राष्ट्रिय एकतालाई, सामाजिक सद्भावलाई अत्यन्त बलियो बनाउन चाहन्छौँ। हाम्रा प्रतिद्वन्द्वी साथीहरू नोमिनेसन त गर्नुभएको छ, तपाईँलाई सम्मान छ, स्यालुट छ, बाकस कम्तीमा हाम्रा जनताले न्याय गर्छन्, तपाईँलाई रित्तै बनाउँदैनन्। भोट जति सबै यतै खन्याउँछन्, तपाईँलाई पनि धरोटीसम्म बचाउँछन्। यो जनताको अधिकारको कुरा हो, जनताको अधिकारको कुरा। किनभने हामीलाई थाहा छ कास्की जिल्लाले जनमत सङ्ग्रहमा पनि कम्युनिस्टहरू जब इन्भल्भ भए 10,000 भन्दा बढी भोटले निर्दललाई जिताएको, हराएको ठाउँ हो यो। त्यसकारण जनता धेरै सचेत छन्। त्यसैले म निवेदन गर्न चाहन्छु, अब बाटोघाटो पुल पुलेसा कालो पत्र यहाँदेखि यहाँ पुल बनाइदिन्छु भन्ने जमाना गए। त्यो काम हाम्रा स्थानीय सरकारहरूले गर्छन्, सबै ठाउँमा हाम्रा स्थानीय सरकार छन्।
मादी गाउँपालिका, रूपा गाउँपालिका, महानगरपालिका, माछापुच्छ्रे गाउँपालिका, अन्नपूर्ण गाउँपालिकामा पनि कम्युनिस्टहरूको जबरजस्त वर्चस्व छ। हामीले हिजो विगतमा गल्ती गऱ्यौँ, अलिकति गल्ती गऱ्यौँ। त्यो गल्ती थाहा भएको कारणले हाम्रा आदरणीय नेताहरू, म कमरेड जीवनले भने जस्तै कमरेड केपी ओली र कमरेड प्रचण्डलाई यस बेला उहाँहरूले गरेको महान कार्यका लागि अभिनन्दन गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। अब उहाँहरूले पनि बाटो बिराउनु भयो भने कहिलेकाहीँ हामीलाई पनि मन अलिअलि तुलबुल पार्न खोज्नुभयो भने उहाँले गरेको महान काम उहाँहरूलाई सम्मान गर्दै रथारोहण गरौँला। अब कम्युनिस्ट पार्टीको एकता कसैले भाँड्न सक्दैन, कुनै तागतले भाँड्न सक्दैन, हामी अगाडि बढ्यौँ। त्यसकारण यो चुनावमा एउटै चिन्ह भए सजिलो हुन्थ्यो भनेर साथीहरू सुखको काम जम्मैले गर्छन्, दुःखको काम गर्ने कास्कीका कम्युनिस्टहरू हुन्। एउटा भोट पनि इन्भ्यालिड नगरिकन दसौँ हजार भोटले सबै ठाउँमा जिताउने काम कास्कीका कम्युनिस्टहरूको, कार्यकर्ताहरूको, जनताको तपाईँले गर्नुहुनेछ। त्यसैले सूर्यमा भोट हाल्दाखेरि पनि बानी परेका आँसी हथौडालाई भोट हाल्ने बानी परेकाले कुनै बिगार्नुहुन्न। आँसी हथौडामा बानी पर्नेले सूर्यमा भोट हाल्न, सूर्यमा बानी परेकाले आँसी हथौडामा भोट हाल्दा झन् हिजोको भन्दा बढी भोट तपाईँले हाल्नुहुनेछ र कास्की जिल्लाले यो काम देखाउनेछ र नेपालभरि यो वाम गठबन्धनको सबभन्दा योग्य र अनुशासित कार्यकर्ता भएको जिल्ला तपाईँले बनाउनु हुनेछ भन्ने विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। म लामो कुरा भन्न चाहन्न। आदरणीय अमर शहीदहरू, जहाँ हामी झपेन्द्र कार्कीको शालिग नजिक उभिएर यहाँ यो सभा गरिरहेका छौँ, ती शहीदहरूको रगत बगेको धरती अलि पल्तिर शहीदहरूका शालिगहरू छन्, नामहरू छन्, उहाँहरूको रगत बगेको धरतीमा माटोको समातेर हामी कसम खान चाहन्छौँ। हामीले जिन्दगीभरि 9 उम्मेदवारहरूले गल्ती गरेका छैनन् जानी जानी, अब गल्ती दोहोऱ्याउने छैनन्। अझ उच्च मनोबलका साथ यी आदरणीय नेता कमरेडहरू बारम्बार कहिले महानगरपालिका, उपमहानगरपालिका, सांसद, मन्त्री समेत भइसकेका आदरणीय कमरेडहरू यो ठाउँमा उम्मेदवार हुनुहुन्छ। हुँदा उहाँहरूले नमुना देखाउनु भएको छ, उहाँहरूले कसरी अगाडि बढ्नुपर्छ भन्ने नमुना देखाउनु भएको छ। या म स्वास्थ्य मन्त्री हुँदा यहाँहरूले मूल्याङ्कन गर्नुहोस्, या हाम्रा मान्यहरूले आफ्नो काम गर्दाको मूल्याङ्कन गर्नुहोस्। खाली फगत खाली कुर्सी भर्न हामी जाँदैनौँ। कास्की जिल्लालाई नेपालको प्रथम जिल्ला बनाउने गरी हामी तपाईँको यो कसम खाएर अगाडि बढेका छौँ र हाम्रो वादा पुरा गर्नका निम्ति यहाँहरूले हामीलाई मद्दत गर्नुहुनेछ र अत्यन्तै दृढ उत्साहका साथ जानुहुनेछ कमरेडहरू। अब यी भूतपूर्व पार्टीहरू खारेज गर्ने, नेकपा माओवादी केन्द्र, नेकपा एमाले खारेज गर्ने अभियानमा, नेपालको एउटा एकीकृत पार्टी बनाउने अभियानमा नमुना योग्य योगदान गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ नेपाल दुई ढुङ्गाको बिचको हिरा हो, तरुल मात्र होइन। थिचिने तरुल थिचिन्छ, चाउरी पर्छ, तर हिराले ढुङ्गालाई पनि साइड किक हान्दै जान्छ र विशाल नेपाल बनाउँछ, सम्पन्न नेपाल बनाउँछ। यो नेपाल बनाउने काममा किसानको, मजदुरको, महिलाको, युवाको, उत्पीडित समुदायको, जनजातिहरूको, पछाडि परेका जनताहरूको, दुर्गमका जनताहरूको, हिमालको काखमा बसेका जनताहरूको या हाम्रा सबै ठाउँका जनताहरूको ताल तलैयाको महानगरी र महाजिल्ला, यो नमुना जिल्लालाई विकासको अग्रगति दिनका लागि अन्तर्राष्ट्रिय एयरपोर्टबाट 4 वर्षभित्र तपाईँका छोराछोरी भेट्न अस्ट्रेलिया जाने, अस्ट्रेलियाका छोराछोरी पोखरा आउन सक्ने बनाउने र 10 वर्षभित्र नेपालका कुनै पनि युवा युवती बाहिर होइन, बाहिर गएकाहरूले पनि त्यहाँ आफ्नो नागरिकता खारेज गरेर नेपाल आउने बनाउने सङ्कल्पका साथ यो गठबन्धन हो। यही गठबन्धनलाई बलियो बनाएर यो एउटा नयाँ पार्टी निर्माणको निम्ति तपाईँहरूले अहोरात्र खट्नुहुनेछ। अब समय पनि छैन, हामी तपाईँहरूको घर आँगनमा आउन पाउँदैनौँ होला, भ्याउँदैनौँ होला, तर पनि तपाईँहरू सबै हामी नै हुनुहुनेछ। 9 जना त हामी निमित्त वारेस हौँ, हामीभन्दा योग्य कमिटी तपाईँहरू हुनुहुन्छ। त्यसकारण हाम्रो वारेस बनेर घर दैलो यहाँहरूले गरिदिनु हुनेछ र हामी तपाईँभित्रै समाहित भएका छौँ। यही कुरा यहाँहरूलाई निवेदन गर्दै मेरा साना भनाइहरू यही बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, लाल सलाम।
धन्यवाद। हार्दिक आभार व्यक्त गर्न चाहन्छु कमरेडलाई। फेरि कमरेडले एउटा रोइला सम्झाइदिनु भयो। मासु मिठो कालिजको, झोल मिठो तित्राको, मासु मिठो कालिजको, झोल मिठो तित्राको, मके जानु सैकार दर्द कलेजीभित्रको जाउला हुँदै हुँदै आँसु पुछ्दै रुँदै आँसु पुछ्दै काली उखु काली उखु चुस्दै काङ्ग्रेसको हालत यही हुने खतरा भयो। कमरेड खगरालले भाषण गरेपछि मलाई यो रोहिलाको याद आयो। अब यसपछि आजको यो कार्यक्रमको प्रमुख व्यक्तित्व, कम्युनिस्ट आन्दोलनको धरोहर, नेकपा एमालेका आदरणीय नेता